2022को विश्वकपमा साउदी अरेबियाले होल फुटबल वर्ल्डलाई नै ठुलो स्टेटमेन्ट दिएको थियो। ओपनिङ म्याचमै अर्जेन्टिनालाई पराजित गर्दै साउदी अरेबियाले रेकर्ड कायम गर्यो। 2034को विश्वकप पनि फिफा प्रेसिडेन्ट भिन्चेन्जो इन्फेन्टिनोले प्रकाशित गरिसकेका छन्, अनाउन्स गरिसकेका छन् कि साउदी अरेबियाले होस्ट राइट पाइसकेको छ। र 2034को विश्वकप किन सक्सेसफुल हुनेछ भन्ने आजको मेन आइडिया र थिम रहेको छ भिडियोमा। कतारको वर्ल्ड कप एकदमै सक्सेसफुल मानिन्छ फुटबलको इतिहासमा हेर्ने हो भने। विभिन्न समस्या हैन, टेम्परेचर, हायर टेम्परेचरको लागि अनि ह्युमन राइट्स, लेबर राइट्सको विरोधमा होस्ट भएको 2022को विश्वकप पनि एकदमै सक्सेसफुलका साथ अन्त्य भएको थियो। र 2034मा पनि त्यही कुरा नै आइरहेको छ, किनभने टेम्परेचरको कारण अनि विभिन्न ह्युमन राइट्स, लेबर राइट्सको कारणले इस्युहरू आइरहेको छ। तर 2034को फिफा विश्वकपको मेन थिम भनेकै ह्युमन राइट्सलाई प्रोटेक्ट गर्ने, वुमेन राइट्सलाई प्रोटेक्ट गर्ने, त्यसपछि एलबिजिटी कम्युनिटीहरूको जेन्डर राइट्स, जेन्डर इस्यु, डिस्क्रिमिनेसनहरूलाई सबैलाई सल्भ गरेर सबैलाई इक्वालिटी दिने मेन थिम रहेको छ। सो यसमा पनि विभिन्न कन्ट्रोभर्सी आउने निश्चितै छ। सो 5वटा सिटीले 15वटा स्टेडियममा होस्ट गर्ने यो वर्ल्ड कप पनि एकदमै सक्सेसफुल हुने देखिएको छ। र फिफाको प्रेसिडेन्टले मेन कारण फुटबललाई ग्रोइङ टुगेदरको हिसाबले नै साउदी अरेबियालाई होस्ट नेसन दिएको हो। र साउदी अरेबियाको फ्यान्सदेखि लिएर फुटबल फ्रेटर्निटी सबैजना एकदमै हर्षित रहेको कुरा हामीले पाउन सक्छौँ। र यो मलाई विश्वास छ कि साउदी अरेबियाले यो टुर्नामेन्ट पनि एकदमै उत्कृष्ट ढङ्गमा होस्ट गर्नेछ र सबैलाई एउटा स्टेटमेन्ट दिनेछ कि गल्फ कन्ट्रीले पनि कतारभन्दा पनि नेक्स्ट लेभलको विश्वकप चाहिँ होस्ट गरेर देखाउनेछ साउदी अरेबियाले भन्ने सबैलाई पुष्टि दिने अनुमान पनि गरिएको छ। सो साउदी अरेबियाको यो विश्वकपमा एकदमै टेम्परेचर हट समरको कारणले गर्दाखेरि अर्को विवाद आउने नै छ, तर यो वर्ल्ड कप विश्वकप भन्ने चाहिँ विन्टरमा हुने अनुमान पनि गरिएको छ। सो फिफाको प्रेसिडेन्ट इन्फेन्टिनोले प्रकाशित गरिएका छन् र विभिन्न टिप्पणीहरू नि गरिएका छन्। बिग प्लेयरहरू नेमार, त्यसै गरी क्रिस्टियानो रोनाल्डो जस्ता ऐतिहासिक र हाई प्रोफाइल खेलाडीहरू साउदी लिगमा भित्राएर पनि यो वर्ल्ड कप होस्ट गर्नलाई ठुलो एउटा बुस्ट प्रोभाइड गरेको पनि अनुमान गरिएको छ। सो रोनाल्डोले जुन अरू खेलाडीहरूलाई साउदी भित्राएर साउदी लिगलाई जुन उचाइ दिएका थिए, त्यसको कारण पनि एउटा प्रमुख हुन सक्छ कि साउदीले होस्ट पाएको हो। सो फिफाको प्रेसिडेन्टले मेन कुरा भनेकै अवेरनेसहरू, त्यसै गरी ह्युमन राइट्स, ह्युमन प्रोटेक्ट होइन, त्यसै गरी जेन्डर इक्वालिटी र विभिन्न रेस्पोन्सिबिलिटी चाहिँ दिएको छ साउदी अरेबियालाई। र उनी विश्वास छ कि यो साउदी अरेबियाले पनि यो वर्ल्ड कप एकदम उत्कृष्ट ढङ्गमा प्रस्तुत गर्नेछ। सो साउदीका प्राइम मिनिस्टर प्रिन्सदेखि लिएर ठुल्ठुला जुन पोलिटिक्समा छन् सबैले एकदमै एप्रिसिएट गरिरहेका छन् फिफाको प्रेसिडेन्टलाई यो वर्ल्ड कप दिएको कारणले। र उनीहरूले यो वर्ल्ड कप पनि भास्ट युज गर्ने विचार गरेका छन् र सबैलाई स्टेटमेन्ट दिन्छन् कि हामी पनि क्यापेबल छौँ कि वर्ल्ड कप होस्ट गर्नको लागि। सो आजको एपिसोडमा साउदी अरेबियाको वर्ल्ड कपको 2034को बारेमा सानो भिडियो लिएर आएको थिएँ। रोशन टक्स हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्त्यमा भिडियो सब्सक्राइब गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला र कमेन्टमा व्यक्त गर्नुहोस्। धन्यवाद। जय नेपाल। See you in the next video.